नमस्ते।
म चाहिँ यो सुनौल नगरपालिकामा उपप्रमुखको पदमा उम्मेदवारी दिएको छु। मेरो नाम लेखनाथ खरेल हो। मेरो चुनाव चिन्ह गोलाकारभित्रको हँसिया हतौडा हो।
ए मैले नाम त सुनेको थिएँ, नाम सुनेको थिएँ, भूमिको खरेल भनेको हजुरलाई हो।
हजुर हो आमा।
ए मैले कुरा मात्रै सुने, मान्छे त देखिरहन्छु, आज देखेँ बल्ल। दिने विचार थियो, तपाईँको नाम मात्रै सुनेको थिएँ मैले, मान्छे देखेको थिइनँ।
के सुन्नुभएको थियो आमा?
मुम्बईबाट खरेल उठ्नु छ अरे भन्ने त सुनेको थिएँ, नाम चिनेको थिइनँ मैले। त्यहाँबाट अहिले बल्ल हजुरलाई देखेर मैले चिन्न जानुभयो, राम्रो खुसी लाग्यो है हजुर आउनु। मैले भोट हाल्ने त भनेको छु, तर कसरी कौनामा हो तपाईँ उठेको केमा हो?
ए नमुना पनि मैले लिएर आएको छु हजुरसँग।
ए ल्याउनु रहेछ।
हजुर यसरी चाहिँ नि यो दोस्रो चाहिँ नि मेरो चुनाव चिन्ह गोलाकारभित्रको हँसिया हतौडा हो।
दोस्रो हो। ए
यो यतातिर पनि तपाईँले छुन भएन, तल पनि छुन भएन, ट्यापक्क बिचमा यहाँले चाहिँ नि मत हाल्नु पर्यो है आमा।
यो कौनी पार्टीले जितेर आजसम्म राम्रो काम गरेनन्, तपाईँले पनि अहिले नराम्रो काम गर्नु हो भने भोट दिन्न भनेछन् जनताले, तर राम्रो गर्नु होला है, जितेपछि एकदम राम्रो गर्नु होला।
होइन आमा, मैले यहाँहरू समक्ष प्रतिबद्धता जनाउन चाहन्छु कि म जनताको चाहिँ नि शासक होइन, म सेवक भएर काम गर्ने यहाँसम्म म प्रतिबद्धता गरेँ आमा।
ल मलाई मात्रै होइन, यो गाउँ गराएर देख्नु होला, देखाउनु होला र बल्ल पत्याउँला।
ल त्यसो भए आशीर्वाद दिनुहोस् आमा।
ल शुभ आशीर्वाद छ हजुरलाई, राम्रो काम गर्नु होला, भ्रष्टाचार नगर्नु होला, मैले भन्न खोजेको त्यही हो।
हस् हस् आमा, ल हस्, धन्यवाद आमा।
ल हस् त, ल अरूलाई।
हो, समृद्ध सुनौलका लागि आमाले त लेखनाथ खरेललाई गोलाकारभित्रको हैँसा हतौडामा मतदान गर्ने निर्णय गर्नुभयो। तपाईँले पनि गोलाकारभित्रको हैँसा हतौडामा मतदान गरी लेखनाथ खरेललाई विजय गराउन हुन हार्दिक अनुरोध गर्दछौँ।